दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द काङ्ग्रेस एमालेलाई ठुलो झड्का। दर्शकवृन्द बालेन सरकारले अध्यादेश मार्फत केपी ओलीले गठन गरेको भूमि आयोग खारेज गरेसँगै सयौं एमाले काङ्ग्रेसका कार्यकर्ता बेरोजगार भएका छन्। यो सँगै एमाले र काङ्ग्रेसलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द बालेन सरकारको यो कदमलाई तपाईहरूले के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द 28 वैशाखमा संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष मन्त्री परिषदको सिफारिसबाट दर्शकवृन्द सरकारले सङ्घीय संसद दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री कार्यालयमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको छ। दर्शकवृन्द सरकारको प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सङ्घीय संसद दुवै सदनको बैठक आह्वान गर्ने निर्णय भएको जानकारी दिएका छन्। मन्त्री पोखरेलले 28 वैशाख दिउँसो 2 बजे बस्ने गरी अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिएका छन्। यसअघि बालेन शाह नेतृत्व सरकारले 8 वैशाखमा गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेल बुधबार 17 वैशाखका लागि संसद दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। तर आह्वान भएकै भोलिपल्ट सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए। दर्शकवृन्द सरकारले संसदसँग पर्याप्त समन्वय नगरी अधिवेशन आह्वानको सिफारिस गरेकाले स्थगित गर्नु परेको दावी गरेको छ। सरकारले अधिवेशन स्थगित गरेर विभिन्न 8वटा अध्यादेशहरू जारी गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द यी हुन् सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेका 8 अध्यादेशबाट। दर्शकवृन्द बालेन शाह नेतृत्वको झन्डै 2/3 सरकारले सिफारिस गरेको 8वटै अध्यादेश जारी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज पुनर्विचारका लागि फिर्ता गरेका संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि जारी गरेसँगै अध्यादेशको सङ्ख्या 8 पुगेको छ। यसअघि केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश जारी भएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा र नेता डाक्टर शेखर कोइराला बीच छलफल भएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतबाट निरूपण भएपछि पहिलोपटक दुई नेताबीच भेटवार्ता भएको उनीहरूबीच विशाल नगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा 1 घण्टा छलफल भएको बताइएको छ। दर्शकवृन्द कोइरालाको सचिवालयले भेटवार्ताको पुष्टि गरे पनि छलफलको विषय भने खुलाएको छैन। सभापति थापाले मङ्गलबार नै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग छलफल गर्ने तय भएको छ। दर्शकवृन्द काङ्ग्रेस एक पदाधिकारीका अनुसार सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले नेता खड्कासँग छलफल गर्ने छन्। यसअघि सभापति थापाले 6 वैशाखमा निवर्तमान सभापति खड्कासँग भेटवार्ता गरेका थिए। 4 वैशाख सर्वोच्च अदालतले पार्टीको आधिकारिकता दावी गर्दै खड्काको दायर गरेको रिट खारेज गरेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको फेरि राजीनामा। दर्शकवृन्द श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गर्दै तत्काल राजीनामा दिन माग गरेका छन्। सुकुम्बासी बस्तीमा सरकारले आतङ्ककारी शैली र मा डोजर चलाएको भन्दै उनले व्यवस्थापनको सट्टा विस्थापन गरेर सरकारले मानव अधिकार हनन गरेको आरोप लगाएका छन्। मङ्गलबार सामाजिक सञ्जालमा एक भिडियो राख्दै अध्यक्ष साम्पाङले थापाथली मनोहर लगायत बस्तीको स्थलगत अवलोकन गर्दा अत्यन्तै उराट लाग्दो स्थिति देखेको सुनाएका छन्। दर्शकवृन्द पूर्व तयारी विकल्प बिना डोजर चलाइएको भन्दै उनले भने सिट्ठी बजाएर डोजर लगाउँदा मानिसले सामान समेत निकाल्न पाएनन्, कतिको पैसा र सामान इँटाको थुप्रो मुनि पुरिएको छ। दर्शकवृन्द वास्तविक सुकुम्बासी र हुकुमबासीलाई चामल ढुङ्गा केलाए जस्तै छुट्याएर व्यवस्थापन गर्नुपर्ने उनको सुझाव छ। विस्थापित राखिएको होल्डिङ सेन्टरको अवस्था दयनीय रहेको, बालबालिका विद्यालय जान नपाएको र बिरामीहरू भोक भोकै बस्नु परेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द सांसद छल दुई चार जनाको सल्लाहमा अध्यादेश मार्फत देश चलाउन खोजेको भन्दै साम्पाङले प्रधानमन्त्री शाहको आलोचना गरे। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि देशमा महँगी नियन्त्रण गर्न नसक्नु सरकारको चरम गैर जिम्मेवारीपन भएको पनि उनको ठहर रहेको छ। दर्शकवृन्द, राजनीतिको नाममा मानवीय गुमाउन नहुने भन्दै उनले सरकारले प्रहरीको लाठी बुट र बन्दुकको भरमा शासन नगर्न चेतावनी दिए। देशभरका सुकुम्बासी र श्रमजीवीलाई सरकारको दमनकारी कदम विरुद्ध सङ्गठित भएर आवाज उठाउन समेत उनले आह्वान गरेका छन्। यो सरकारले जनता दुःख दिने र तर्साउने काम मात्रै गरेको छ, साम्पाङले भनेका छन्। अब राजीनामा दिएर बाटो प्रशस्त गरिदिनु नै उचित हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले समस्याग्रस्त सहकारी बचतकर्ताको रकम जेठ पहिलो सातादेखि फिर्ता गर्ने भएको छ। गत वैशाख 9 गतेदेखि काम थालेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारी र बचतकर्ताको आवश्यक विवरण सङ्कलन गरेर बचत रकम फिर्ता गर्ने तयारी गरेको समितिले गरेको अध्ययन अनुसार समस्याग्रस्त सहकारी करिब 76,000 बचतकर्ता करिब 46 अरब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेको समितिले जनाएको छ। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठुला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिका सदस्य सचिव रबिन ढकालले जानकारी दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि धेरै काम भइसक्यो र अब फिर्ता गर्ने काम सुरु हुने जानकारी दिएकी छन्। सहकारी बचतकर्ता रकम फिर्ता गर्ने बारे धेरै काम गरिसकेका छौँ। साना बचतकर्ताको रकम पहिले फिर्ता गर्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, समितिले आफ्नो कार्यविधि तय गर्दै बचत फिर्ता कार्य आरम्भ गर्ने र कर्जा असुली प्राथमिकता दिने नीति अवलम्बन गरिने जनाएको छ। समितिले माग दाबीकर्ता बचतकर्ता बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट आरम्भ हुने र माग दाबी छुट भएका बचतकर्ता पुनः माग दाबी गर्ने समय आगामी साउन पहिलो हप्तामा खुल्ला गरिने जनाएको छ। समितिका अनुसार नेपाल सरकारबाट चक्रिय कोषमा विनियोजित रकम सम्बन्धित समिति कोषबाट नहुन गएमा सापटीका रूपमा मात्र खर्च गरिने पनि स्पष्ट पारिएको छ। समितिको सदस्य सचिव ढकालले कर्जा असुलीका लागि समितिले कानुन बमोजिम कठोर नीति अवलम्बन गर्ने पनि जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, उच्च अदालत पाटनले मारवाडी सेवा समितिले कब्जा गर्दै आएको पशुपति गौशाला धर्मशाला जग्गा खाली गराउने मार्ग प्रस्तुत गरेको छ। अदालतले काठमाडौँ जिल्ला अदालतको फैसला सदर गर्दै उक्त जग्गामा समितिको मोही हक नलाग्ने ठहर गरेको छ। न्यायाधीश खड्कबहादुर केसी र रमेश प्रसाद घिवालीको समिति इजलास सोमबार गरेको फैसला अनुसार साबिक पशुपति वार्ड नम्बर 2 अन्तर्गत किता नम्बर 83 र 85 मा रहेको करिब 9 रोपनीभन्दा बढी जग्गा समितिको दाबी अस्वीकार गरिएको छ। यससँगै पशुपति गौशाला धर्मशाला सम्पूर्ण स्वामित्व पशुपति क्षेत्र विकास कोषमा फिर्ता भएको छ। दर्शकवृन्द, यसै काठमाडौँ जिल्ला अदालत 2081 असोज 16 गते दिएको फैसला पनि उक्त जग्गामा समितिको मोहिनी हक नलाने उल्लेख गरिएको थियो। सो फैसला विरुद्ध समिति 2081 मङ्सिर 21 गते उच्च अदालत मुद्दा दायर गरेको थियो, तर उच्च अदालतले पनि तल्लो अदालतकै निर्णयलाई सदर गरेको छ। फैसला पूर्ण पाठमा पशुपति गौशाला धर्मशाला नामक संस्था साबिक समयदेखि अस्तित्वमा रहेको प्रमाण नदेखिएको र समितिले नै 2060 जेठ 12 गते पशुपति अमालकोट कचहरीसँग सम्झौता गर्दा उक्त तथ्य स्वीकार गरेको उल्लेख गरिएको छ। पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर मिलन कुमार थापाले लामो न्यायिक सङ्घर्षपछि भगवान पशुपतिनाथको सम्पत्ति फिर्ता भएको बताएका छन्। दर्शकवृन्द, उनका अनुसार अब धर्मशाला धार्मिक तथा सामाजिक प्रयोजनका लागि गैर नाफामूलक ढङ्गले सञ्चालन गर्न सकिने बताएका छन्। यसैबीच अधिवक्ता कृष्ण कुमार पुडासेनले उच्च अदालतबाट फैसला सदर भइसकेपछि समितिले पुनरावेदन जान नपाउने र अब फैसला कार्यान्वयनतर्फ सरकार अघि बढ्न सक्ने बताए। उनले धर्मशाला खाली गराएर सहमति अनुसार सञ्चालन प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएका छन्।